साथीहरू, यो चाहिँ नि पाहाचोक काठमाडौँ जिल्ला छोएको अन्तिम बिन्दु भन्नुपर्छ। यहाँबाट पारी बागमती पारी ललितपुर छुन्छ फास्ट्र्याकले। यो चाहिँ काठमाडौँ वडा नम्बर सायद यो 3 पर्छ होला, दक्षिणकाली नगरपालिका वडा नम्बर 3 पर्छ होला। र यसरी फास्ट्र्याकमा माटो फिल्डिङ हुने काम हुँदैछ। अलिकति पर एउटा नारायण खोला भन्ने छ, नारायण थानबाट बगिआएको यो खोलामा पनि एउटा बक्स कलभर्ट बन्नेवाला छ र यो फिलिङ गरेर यसको हाइटमै आउँछ लगभग। र यसरी अगाडि चाहिँ माल मेटेरियलहरू यसरी जम्मा गरेर राखेको छ फास्ट्र्याकको लागि, फास्ट्र्याक निर्माणको लागि भनौँ न। र यतापट्टि छेउपट्टि पनि देखाउन चाहेँ, यहाँ चाहिँ नि यता छेउपट्टि पनि पछि केही चाहिँ गर्छ होला बागमतीको छेउमा प्रोटेक्सन, फास्ट्र्याक प्रोटेक्सनको लागि। र यता डुकुछाप हो, यो डुकुछापको फाँट। सम्भावित बसपार्क चाहिँ यो ठाउँमा बन्ने चान्स चाहिँ धेरै छ, किनभने खोकनामा बस पार्कको खोकनाको अन्तिम बिन्दु बनाउने चाहिँ नि विवादले गर्दाखेरि अहिलेसम्म त्यता काम सुरु भएको छैन। त्यसले गर्दाखेरि सम्भावित चाहिँ यहाँ छ बसपार्क बन्नेवाला ठाउँ। यो पछाडिको अर्को विकल्प भने अलि पर यतापट्टि फर्सीटोल भन्ने एरिया छ, त्यहाँनिर पनि बसपार्क बन्ने चान्स छ। अब अहिलेसम्म निर्णय चाहिँ भइसकेको छैन। अब के अरे खोकना र फर्सीटोलमा चाहिँ बस पार्कको मिलेन भने, बसपार्क बन्ने स्थिति मिलेन भने चाहिँ यही फाँटमा बसपार्क बन्नेवाला छ। यो खरे बसपार्क अहिले चाहिँ यहाँदेखि खरेदेखि लगनखेल चाहिँ बस चल्छ। एक एक घन्टाको अन्तरालमा चाहिँ बिहान 6 बजीदेखि बेलुका 4 बजीसम्मको बस छ अहिले पनि। र यहीँबाट चाहिँ फास्ट्र्याकको चाहिँ बसपार्क बन्ने चान्स चाहिँ यहाँ चाहिँ धेरै नै छ। यो चाहिँ फास्ट्र्याकभन्दा माथि कृषि सडक, कृषि सडकको कुना कुनामा चाहिँ सिँचाइको कुलो छ। सिँचाइको कुलो चाहिँ यो पानी कटाउनको लागि चाहिँ फास्ट्र्याकले यसरी बक्स कलभर्ट बनाएको छ। यो पूर्ण रूपमा कम्प्लिट भइसकेको छैन, यता चाहिँ जोड्न बाँकी छ फास्ट्र्याकले यो एरिया। यो चाहिँ कोपु गाउँको बैरेनी फाँट भन्ने ठाउँमा यसरी बन्दैछ। फास्ट्र्याकले बक्स कलभर्ट बनाइसकेको छ यतिको, तर पूर्ण रूपमा बन्न चाहिँ बाँकी छ अहिले। र अगाडि चाहिँ अब यताबाट अगाडि गयो भने चाहिँ तपाईँहरू पुग्न सक्नुहुन्छ मखुबेसी क्याम्प, जुन चाहिँ मखुबेसीले सिस्नेरीदेखि मखुबेसी खण्डको हेर्छ, यो अघि देखाएको भागसम्म। यसरी यहाँ चाहिँ नि रिटेनिङ वाल, आरसिसी वाल यसरी बन्दैछ, कति बनिसकेको पनि छ। यो चाहिँ यो फास्ट्र्याकको नक्सा डिजाइन यहाँ के के बन्छ भनेर चाहिँ देखाएको छ साथीहरू। एकचोटि डिजाइन पनि सर हेरिदिउँ है त। यसरी स्लोप 1 स्लोप 2 भन्दा यसरी के के छ, सर्भिस ट्र्याकहरू के के भन्दैछ यसरी। अनि मखुबेसी आर्मी क्याम्प भन्ने चाहिँ यो हो है साथीहरू, यो ट्याक्कै यो मखुबेसी आर्मी क्याम्प यो हो। यो मखुबेसीको गाउँ सानो टोल यो एरिया यसरी हेर्नुहोस्। अनि यतापट्टि पारी देखिएको बस्ती चाहिँ यो ललितपुरको टनेल गोलभेडा खेती गरिएको ठाउँ। यस्तो गरी अब यहाँ के के चाहिँ बन्छ त भनेर चाहिँ हेर्नको लागि यहाँ एउटा सर्भिस ट्र्याक यसरी देखाएको छ यो कालो। अनि यहाँनिर अरू यो यहाँदेखि यो चाहिँ यो ओरेन्ज कलरदेखि यहाँसम्म चाहिँ मेन रोड बिचको चाहिँ भइगयो रोड डिभाइडर, त्यस्तै टाइपले बन्दै जान्छ यो फास्ट्र्याकको। फास्ट्र्याक कुन कम्पनीले काम गर्दैछ त भनेर चाहिँ यहाँ नाम पनि लेखेको छ। अनि लोकेसनहरू सबै construction of double lane dual carriageway standard expressway road bridge slope stabilization work and all work contract ID KTFD ICB works RNB भनेर यसरी नम्बर दिएको छ। यहाँ चाहिँ सडकहरू चाहिँ के के चाहिँ बन्दैछ त भनेर चाहिँ यहाँ यसमा स्केलमा देखाएको छ। यसरी तपाईँको कलर कोड गरेर यहाँ के के गर्दैछ भनेर।
यसरी गर्दैछ। कन्ट्र्याक्ट कन्सल्ट्यान्ट भनेर दिएको छ, JV of Hyosung Engineering Corporation Korea expressway. अनि अर्को के के हो यो म चाहिँ अलिकति पढिनँ, तपाईँहरू नै पढ्नु होला।